कति रोजगारी दिनुभयो होला तपाईँले त्यहाँ अन्तर्गत?
रोजगारी म 5000 प्लस चाहिँ प्रत्यक्ष छ। त्यो हिसाबले 25-30 हजार चाहिँ मेरो क्षेत्रबाट रोजगारी चाहिँ सिर्जना भएको छ। त्यो हिसाबले समग्र नेपालकै हेर्ने हो भने धन्नै धन्नै 1 लाखभित्र चाहिँ मेरो चाहिँ प्रत्यक्ष नभएर अप्रत्यक्ष रूपमा चाहिँ रोजगारी सिर्जना गरेको छु मैले यो देशमा। राजनीतिमा गएर 5 वर्षको लागि चाहिँ जनताको सेवा गर्छु भनेर म चाहिँ आएको हो। जस्तो एउटा उद्योग लगाउनु पर्यो भने 2 वर्ष धाउनुपर्छ।
देशभित्र अलिकति चाहिँ उद्योग खुल्न पाएको छैन, आगो लगाउने क्रम चल्यो, रिस उठ्यो कि आगो लगाइदिइहाल्छु भन्ने प्रवृत्ति आयो।
सरकारले अब भन्ने सरकारले शान्ति सुरक्षाको ग्यारेन्टी लिन पर्यो।
नमस्कार, यो सुनौलो नेपाल अनलाइन टिभीको निर्वाचन विशेष बहस अब तपाईँ किन प्रतिनिधि सभा निर्वाचन 2082को क्रममा हामीहरू तनहुँबाट प्रवेश गरेका, त्यसपछि हामीहरू कास्कीमा आयौँ, कास्कीबाट हामी माथि पाल्पा उक्ल्यौँ र आज यता रूपन्देही छिरेका छौँ।
नमस्कार।
त्यस क्रममा निर्वाचन 2 चुन्न प्रसाद पौडेलको घर दैलो कार्यक्रमकै अवसरलाई छोपेर उहाँका सारा मतदाताहरूको बिचमा यो विशेष बहस कार्यक्रम हामी गर्दैछौँ।
रूपन्देही 2।
सर्वप्रथम म तपाईँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र के प्रश्न राख्छु भने तपाईँ नै यस निर्वाचनमा उम्मेदवार किन?
हस् डाक्टर साहब नमस्कार। म एउटा व्यवसायी क्षेत्रमा र लामो समयसम्म व्यवसाय, उद्योग धन्दा, स्वास्थ्य, पर्यटन र उद्योग धन्दा गर्दै आइरहेको एउटा व्यक्ति हो र समाजमा मैले धेरै किसिमका समाजमा चाहिँ सेवा गरेँ। अनि त्यसपछि म चाहिँ एउटा राजनीतिमा समाजमा पनि बसेर सेवा गर्न त सकिन्छ, तर राजनीतिमा गएर 5 वर्षको लागि चाहिँ जनताको सेवा गर्छु भनेर म चाहिँ आएको हो। अहिले
तपाईँको पेसा चाहिँ यसमा तपाईँको व्यवसाय चाहिँ के के थियो?
व्यवसाय मेरो चाहिँ यो चाउचाउ छ, करेन्ट चाउचाउ, त्यसपछि करेन्ट मसला छ, प्याकेजिङ उद्योग छ, मल्टिलेयर उद्योग छ, यस्तै लगायतका उद्योगहरू, अनि हस्पिटल छ स्वास्थ्य क्षेत्रमा, त्यसपछि पर्यटन क्षेत्रमा होटल छ, यति यस्तै आदि इत्यादि नै।
कति रोजगारी दिनुभयो होला तपाईँले त्यहाँ अन्तर्गत?
रोजगारी म 5000 प्लस चाहिँ प्रत्यक्ष छ। त्यसमा चाहिँ मेरो हिसाबले भन्दाखेरि एउटा परिवारमा एकजना छ, एकजना रोजगारी गर्यो भने त्यसले 4-5 जना चाहिँ परिवार पालेको हुन्छ। त्यो हिसाबले 25-30 हजार चाहिँ मेरो क्षेत्रबाट रोजगारी चाहिँ सिर्जना भएको छ। र त्यस्तै नेपालभरि विभिन्न किसिमका डिलरहरू छन्, जस्तो माल सामान लगेर चाहिँ बेच्ने हाम्रो। त्यो हिसाबले समग्र नेपालकै हेर्ने हो भने धन्नै धन्नै 1 लाखभित्र चाहिँ मेरो चाहिँ प्रत्यक्ष नभएर अप्रत्यक्ष रूपमा चाहिँ रोजगारी सिर्जना गरेको छु मैले यो देशमा।
कति कति वर्ष भयो यो यता लाग्नुभएको?
यो लगभग चाहिँ तपाईँको 66 सालदेखि चाहिँ प्रत्यक्ष यो उद्योग धन्दातिर लागेँ। त्योभन्दा पहिला म चाहिँ होलसेल व्यवसाय किरानाको पसल थियो। अनि 66 पछि हुँदै अहिले 82सम्म आउँदाखेरि अब विभिन्न खालका चाहिँ उद्योग धन्दाहरूमा राम्रै हिसाबले चाहिँ मैले एउटा सरकारले गर्ने काम चाहिँ व्यक्तिले हामी चाहिँ गरेका छौँ भन्ने ठानेको छु। यो पनि उपलब्धि हो भनेर मान्छु म।
त्यसो गर्दा के समस्या, के चुनौती तपाईँले सामना गर्नु पर्यो त्यहाँ?
समस्या देशमा चाहिँ उद्योग धन्दा चलाउन समस्याहरू छ।
सबै त्यो भन्छन्।
यसका नीति नियमहरू चाहिँ अलिकति अप्ठ्यारा छन्। यसलाई चाहिँ जस्तो बाह्य लगानी लिएर नेपालमा चाहिँ भित्र्याएर चाहिँ सरकारले योभन्दा पहिलाको सरकारहरूले लगानी भित्र्याउने र लगानी मैत्री वातावरण बनाएर चाहिँ उद्योग धन्दा खोल्ने भनेर कुराले मात्रै गर्छ, तर चाहिँ त्यो कार्यान्वयन चाहिँ भएको छैन। के छ भने यसका नीतिहरू नियमहरू चाहिँ अप्ठ्यारा छन्। जस्तो एउटा उद्योग लगाउनु पर्यो भने 2 वर्ष धाउनुपर्छ, बाह्य लगानी चाहिँ ल्याउनु पर्यो भने त्यो चाहिँ धाउँदा धाउँदा ऊ चाहिँ त्यो दिक्क भएर अनि फेरि आफ्नै देशमा फर्कने खालको अवस्था योभन्दा पहिलाको चाहिँ यो जुन छ यो कुनै पनि चाहे नेपाली कांग्रेस, चाहे एमाले, चाहे चाहिँ नेकपा माओवादी, कुनै पनि सरकारमा हुँदाखेरि त्यो चाहिँ खासै चाहिँ अनुभव चाहिँ जस्तो विदेशबाट लगानी भित्र्याउने भनेर जुन चाहिँ हाम्रो नेपालमा चाहिँ त्यसका चाहिँ मिटिङहरू नि भए, त्यो चाहिँ भेला पनि भयो, तर त्यसले चाहिँ खास लक्ष्य चाहिँ पुरा गर्न सकेको छैन। अब चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि यो चाहिँ उद्योग नीति छुट्टै खालको चाहिँ अब एउटा बनाउनु पर्ने अहिलेको चाहिँ आवश्यकता छ। त्यसलाई चाहिँ सरलीकृत तरिकाले चाहिँ उद्योग नीति बनाएर विदेशी लगानी नै भित्राउने र यहाँ भएको निजी क्षेत्रलाई प्रोत्साहन गरेर अनि त्यो चाहिँ उद्योग धन्दालाई चाहिँ अगाडि बढाउनु पर्ने, पर्यटनलाई चाहिँ त्यही हिसाबले चाहिँ हेर्न पर्ने, स्वास्थ्य क्षेत्र त्यही हिसाबले हेरेर नीति जुन छन् त्यसलाई चाहिँ बदलेर केही चाहिँ सुधार गर्नुपर्ने, सबै शिक्षाका त्यस्तै नीतिहरू छन् त्यसलाई सुधार गर्नुपर्ने। अबको नेपाल भनेको जुन पहिलाको हिसाबले चाहिँ गएको थियो त्यो हिसाबले चाहिँ अबको नेपाल बन्नेवाला छैन। त्यसलाई सबै सुधारेर चाहिँ जानुपर्ने अवस्था छ। त्यसलाई सुधार्ने भनेको अब नेपाली कांग्रेसको अब आउने जुन सरकार छ त्यसले चाहिँ 5 वर्षभित्र पहिलो वर्ष यो, दोस्रो वर्ष यो भनेर एउटा खाका बनाएर अगाडि बढ्नुपर्ने अहिलेको चाहिँ स्थिति छ।
अब विदेशी लगानीको कुरा गर्नुहुन्छ, अब देशभित्र अलिकति चाहिँ उद्योग खुल्न पाएको छैन, आगो लगाउने क्रम चल्यो, रिस उठ्यो कि आगो लगाइदिइहाल्छु भन्ने प्रवृत्ति आयो। तपाईँ देखिरहनु भएको छ यसपटकको मिनबहादुरको मात्रै भाटभटेनीको क्षति तपाईँले हेर्नुभयो भनेदेखि अनौठो लाग्छ।
अरे लाग्यो
हिल्टन होटलमा आगो लाग्यो, हायातमा लाग्यो, भाग्रे भाग छ।
लाग्यो, हजुर
अब तपाईँ लगानी गर्ने, विदेशी पुँजी आकर्षण गर्ने भन्ने हुनुहुन्छ, कसरी त्यस्तो सम्भव गर्ने?
हजुर। होइन, यो चाहिँ अब चाहिँ देशमा चाहिँ त्यही खालको हुनुपर्यो, शान्ति सुरक्षा कायम गर्नु पर्यो। अबको सरकारले चाहिँ शान्ति सुरक्षा कायम गर्नु पर्यो। जस्तो यहाँ चाहिँ उद्योग नीति लिएर उद्योग धन्दा गर्ने चाहिँ एउटा नेपालमै छ नि निजी क्षेत्र, उसले पनि लगानी गर्न खोजिरहेको छ, तर लगानी गर्ने वातावरण चाहिँ बनेको छैन। यो हिसाबले शान्ति सुरक्षाको सरकारले, अब बन्ने सरकारले शान्ति सुरक्षाको ग्यारेन्टी लिन पर्यो। त्यो खालको जुन चाहिँ भयो त्यस्तो खालको चाहिँ अब नेपालमा चाहिँ हुनु भएन। त्यो हिसाबले चाहिँ देश चाहिँ अगाडि बढ्नको लागि शान्ति सुरक्षा कायम गर्नु पर्यो। त्यसपछि यहाँको निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ उद्योगतिर एउटा लाउने, उद्योगतिर अगाडि बढ्ने चाहिँ एउटा वातावरण मिलाउनु पर्यो सरकारले। त्यसपछि चाहिँ हुँदै गएपछि अनि त्यसपछि त्यस्ता चाहिँ जस्तो पहिला चाहिँ जेनजी आन्दोलनमा जुन भयो त्यो हिसाबको चाहिँ अब नेपालमा चाहिँ हुनु भएन भन्ने चाहिँ मेरो मान्यता हो।
त्यसको लागि तपाईँसँग के एजेन्डाहरू भयो त यो चोटिको निर्वाचनलाई लिएर?
निर्वाचनमा एजेन्डा भन्ने कुरो त अब सरकार बनिसकेपछि एउटा खाका कोरेर चाहिँ अगाडि बढ्ने हो। त्योभन्दा पहिल्यै चाहिँ एजेन्डा भएर जस्तो बहुमत चाहिँ सरकार आउनु पर्यो, नेपाली कांग्रेसको बहुमत सरकार आउनु पर्यो। त्यसपछि चाहिँ पार्टीले चाहिँ अब यो 5 वर्षमा यो यो गर्ने भनेर चाहिँ खाका कोरेर चाहिँ अगाडि बढ्नु पर्यो। एउटा हिसाबले मोटामोटी खाका चाहिँ कोरिएको छ पार्टीमा। त्यो हिसाबले गयो भने अनि मात्रै देशको चाहिँ अब तपाईँको चाहिँ रोजगारीको समस्यालाई कसरी समाधान गर्ने, शिक्षाको चाहिँ क्षेत्रलाई चाहिँ कसरी सुधार गर्ने, IT क्षेत्रलाई चाहिँ कसरी चाहिँ बाहिरको जस्तो अमेरिका, जापान, अस्ट्रेलिया विभिन्न देशको चाहिँ IT क्षेत्र नेपालमै बसेर एउटा चाहिँ काम गर्न सक्ने वातावरण चाहिँ कसरी सरकारले मिलाउने, यी यावत कुराहरू चाहिँ गर्नुपर्ने छन्। त्यसलाई गर्नको लागि चाहिँ अब म चाहिँ प्रतिनिधि सभा गइसकेपछि त्यसलाई चाहिँ हाम्रो पार्टीले चाहिँ विभिन्न खालका यो उद्योग धन्दा लगायतका स्वास्थ्य क्षेत्र, म पर्यटन क्षेत्र पनि यसमा चाहिँ म केही भोगेको हुनाले त्यसलाई चाहिँ मैले चाहिँ हाम्रो पार्टीमा चाहिँ अगाडि देशलाई अगाडि बढाउनुको लागि केही नीति नियमहरूलाई चाहिँ मैले त्यो चाहिँ जुन चाहिँ के भइरहेछ त देशमा, जस्तो उद्योग गरेको मान्छेले उद्योगको जानेको हुन्छ, स्वास्थ्य गरेको मान्छेले स्वास्थ्य जानेको हुन्छ, त्यो समेटेर चाहिँ एउटा चाहिँ खाका कोरेर अगाडि जानुपर्नेछ। अब चाहिँ हामी निर्वाचनमा गयौँ अनि अहिले चाहिँ खोक्रा भाषण दिने, त्यसपछि म चाहिँ यो गर्छु म यो गर्छु भनेर जुन चाहिँ नेताहरूले भन्नुहुन्छ त्यो भनेर चाहिँ अहिले चाहिँ समाधानको बाटो अगाडि छैन। त्यो हिसाबले चाहिँ एउटा खाका कोरेर 5 वर्ष चाहिँ कसरी हामी चाहिँ सञ्चालन गर्ने, सरकार पार्टी कसरी सञ्चालन गर्ने भनेर जानुपर्ने अहिलेको जरुरी छ।
जस्तो स्थानीय रूपमा चाहिँ यहाँ तपाईँले त्यस्ता खालका अहिलेसम्मका प्राप्तिहरू, अहिलेसम्मको नेतृत्वले गरेको यो क्षेत्रमा त धेरैसो काङ्ग्रेसकै नेतृत्व हो क्यारे, कस्तो हो यहाँ
नेकपा नै काङ्ग्रेसको त कमै छ।
यो रुपन्देही क्षेत्रमा बालकृष्ण खाँड इत्यादि भनेको यतै होइन,
खाँडजी भएको चाहिँ क्षेत्र 3 नम्बर पर्यो।
3 नम्बर पर्यो,
यहाँ चाहिँ हाम्रो विष्णु पौडेलजी हुनुहुन्थ्यो योभन्दा पहिला, हो लामो समय रहनु, 3टा चुनाव गर्नु।
लामो समय उहाँ नै रहनुभयो क्यारे। त्यो अवधिमा कतिको मुहार फेरियो यो क्षेत्रको र के चुनौतीहरू अब छन् यहाँ?
अब मुहार त अब अलिअलि चाहिँ क्रमिक रूपमा चाहिँ अब यहाँबाट कोही नेता नभए नि क्रमिक रूपमा देशको विकास हुनु भन्ने आफ्नो ठाउँमा एउटा छँदैछ। अब जुन चाहिँ हुनुपर्ने जुन जनताको चाहिँ इच्छा थियो, जुन आकाङ्क्षा थियो त्यो त हुन सकेन अहिले होइन। जुन चाहिँ जनताले सोचेका थिए, हाम्रो एउटा जटिल चाहिँ यो क्षेत्रमा चाहिँ एउटा अव्यवस्थित जग्गाको सुकुम्बासी समस्या छ। त्यो चाहिँ अब योभन्दा पहिला चाहिँ अब विभिन्न किसिमका नेताजीहरूले त्यसलाई आश्वासन दिएर लाल पूर्जा बाँड्छौँ भनेर अहिलेसम्म भन्दै आउनु, तर जनताले पाउन सकेको छैन। त्यो पनि मुख्य चाहिँ यहाँ चाहिँ जनताको आक्रोश एउटा चाहिँ चुनौती चाहिँ त्यो पनि भएको छ। त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने, त्यसका नीति नियमहरू केही चाहिँ बदलेर चाहिँ त्यो जनतालाई चाहिँ एउटा जग्गाधनी लाल पूर्जा चाहिँ वितरण गर्नुपर्ने त्यो पनि एउटा आवश्यक छ। र यहाँ खास गरेर अब गर्नुपर्ने धेरै छन्, विकासका कामहरू गर्नुपर्ने धेरै छन्। जस्तै मान्नुहोस्, विदेशबाट ऋण लिएर, विदेशीको ऋण लिएर एयरपोर्ट बनायो, तर चाहिँ चालु हुन सकेन। त्यो दुर्भाग्य हो हाम्रो नेपालीको। त्यसलाई चाहिँ चालु ऋण ल्याउनभन्दा पहिला कसरी चलाउने भनेर एउटा चाहिँ खाका सरकारको हुनुपर्थ्यो।
जस्तो विदेशबाट ऋण लियो, हाम्रो चाहिँ टाउकोमा चाहिँ त्यो ऋणको भार चाहिँ छ, तर चाहिँ त्यो सञ्चालन नभएर अहिले त्यो जुन चाहिँ ऋण छ त्यसको ब्याज चाहिँ हामीले चाहिँ तिरिरहेका छौँ। यस्ता यस्ता समस्याहरू चाहिँ देशमा छन्, यसलाई सम्बोधन गर्नुपर्ने छ।
अब सुकुम्बासीको कुरा सुन्दाखेरि त यहाँ त सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेको लामो पृष्ठभूमि छ भन्थे त, के छ अहिले त्यो?
अहिलेसम्म त्यस्तै छ, अहिलेसम्म त्यो भएको छ। अब यहाँ अहिले जाँदाखेरि यहाँ सुकुम्बासीमा हामी मत माग्न जाँदाखेरि अव्यवस्थित जुन चाहिँ बसोबास छ त्यहाँ मत माग्न जाँदाखेरि यो चाहिँ लाल पूर्जाको कुरा तपाईँहरू नगर्नुहोस्, यो गर्न नआउनुहोस् भनेर त्यहाँको जनताहरूले हामीलाई भन्नुहुन्छ। हामीलाई धेरैचोटि चाहिँ झुक्क्याइयो यहाँ, तर चाहिँ हामीले लाल पूर्जा पाउन सकेनौँ। त्यो हिसाबले तपाईँहरू पनि आउँदाखेरि यो लाल पूर्जाको कुरा नगर्नुहोस्, अरू अरू कुरा गर्नुहोस् भन्ने खालको जनताको आक्रोश छ अहिले।
यो तिनाउ नदीको समस्या र माथि सिद्ध बाबाको त्यो पहिरोवाला कुरा चाहिँ के सल्ट्यो अहिले, के भयो त्यो?
त्यो खासै सल्टै छैन, सल्टै छैन।
अझै सल्ट्या छैन?
त्यो पहिरोको चाहिँ पहिरोको अब त्यो अलिकति चाहिँ भएछ, सुधार त भएछ, तर जुन हुनपर्ने अझै पनि बाँकी छ त्यहाँ।
के चुनौती त्यसलाई? जस्तो तपाईँले देख्दाखेरि चाहिँ यो क्षेत्रमा, जुन क्षेत्रमा तपाईँ भिड्दै हुनुहुन्छ, अब बुटवललाई नै केन्द्रमा राखौँ।
हजुर,
अब मैले बुटवललाई हेर्दाखेरि त त्यसलाई कसरी सहर भन्ने, त्यसलाई कसरी थामी खाने, त्यसलाई कसरी गरी खाने, तपाईँ चाहिँ उद्यमी क्षेत्रको भएको हुनाले तपाईँका सामानहरू कसरी वितरण गर्ने, गाडी बाइक कसरी गर्ने, पार्किङ कहाँ गर्ने, विशाल हस्पिटल बन्दै गरेको पनि मैले देखेँ।
बुटोललाई, हजुर।
ठिक लाग्दैन भने यस्तो खालको विकास?
त्यो चुनौती छ यहाँ चाहिँ, चुनौती धेरै छ। तपाईँको चाहिँ अब जस्तो पार्किङको बुटोल बजार यो भनेर काठमाडौँ पछिको एउटा चाहिँ औद्योगिक र एउटा नगरको रूपमा चाहिँ यो बुटोल चाहिँ रूपन्देहीको बुटोल बजार गनिन्छ।
अँ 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 अँ
दोस्रो चाहिँ सहर हो। यसमा चाहिँ आर्थिक चलायमान हुनुपर्ने, यसमा चाहिँ जुन विकास हुनुपर्ने, त्यहाँ चाहिँ पार्किङको अस्तव्यस्तता छ, त्यसलाई चाहिँ त्यसको चाहिँ समाधान गर्नुपर्ने धेरै कामहरू चाहिँ बाँकी छ।
अँ।
यहाँ चाहिँ गर्नुपर्ने जस्तो चाहिँ अब तपाईँको यो पार्किङको व्यवस्था गर्नको लागि एउटा बस पार्क छ बुटोलमा, त्यसमा चाहिँ बहुतले भवन बनाएर त्यो भित्र चाहिँ गाडी राख्ने, अनि त्यसपछि प्रादेशिक हस्पिटललाई चाहिँ यसलाई स्तर उन्नति गरेर चाहिँ अगाडि लैजाने, त्यो चाहिँ जुन चाहिँ भइरहेको छ। अब त्यसलाई चाहिँ पार्किङको व्यवस्था यहाँ तत्काल रूपमा बुटोललाई चाहिँ एउटा खाँचो छ, त्यसको लागि चाहिँ नगरपालिका हाम्रो मेयर साहब चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ खेलराज पाण्डे, उहाँले चाहिँ त्यो प्रक्रिया चाहिँ अगाडि बढाउनु भएको छ बहुतले भवनको लागि। अनि त्यसपछि त्यहाँ चाहिँ मोटामोटी हजारौँ गाडीहरू त्यहाँ पार्किङ गर्ने गराएर यो बजारलाई व्यवस्थित गरेर सफा सुग्घर अनि पार्किङको व्यवस्था गरेर चाहिँ यसलाई चाहिँ चलायमान बनाउनु पर्ने, आर्थिक चलायमान बनाउनु पर्ने चाहिँ अहिलेको मुख्य एजेन्डा पनि छ त्यो।
जस्तो तपाईँ अब एउटा उद्यमशील एउटा व्यक्ति भएको हुनाले हामी वाक्क दिक्क भइसक्यौँ, एकचोटि उद्यमीहरूलाई नै यदि चलाउन दिए कसो पर्ला भन्ने चाहना राखे भने तपाईँ कसरी चलाउँथे होला भन्ने लाग्दो हो त?
अब होइन, यो भन्नाले अब यो कस्तो भने उद्योगको जस्तो स्वास्थ्य क्षेत्रको अनि तपाईँको चाहिँ पर्यटन क्षेत्रको जो चाहिँ हाम्रो नेताहरू जानुहुन्छ त्यसको चाहिँ अलिकति भित्री कुराहरू नबुझिकन यो देश चाहिँ हाँक्दाखेरि अप्ठ्यारो पनि छ।
अँ अँ अँ
हामी कस्तो भन्दाखेरि देश चलाउनुको लागि हामी चाहिँ जेमा चाहिँ अलिकति चाहिँ पोख्त छ, जेमा अनुभव छ त्यसमा चाहिँ अनुभव भएको हुन्छ। जस्तो बाह्य कुरामा अब चाहिँ अलिक कम अनुभव भएको हुन्छ, तर त्यहाँ के भयो भने मेरो चाहिँ जुन अनुभव छ त्यो चाहिँ सरकारमा गइसकेपछि हाम्रो पार्टीका साथीहरूले मलाई त्यो अनुभवमा चाहिँ यसलाई कसरी जाँदा हुन्छ भनेर चाहिँ त्यो सोधेर चाहिँ एउटा गर्नु पर्यो नि छलफल, त्यो गऱ्यो भने चाहिँ देश अगाडि बढ्न सजिलो हुन्छ भन्ने त मेरो मान्यता छ।
त्यस्तो त चलनै भएन जस्तो छ यहाँ त।
त्यो चलन भएन, त्यो नहुँदा त देश चाहिँ दुर्घटना गयो, जुन जेनजी आन्दोलन भयो नहुने चाहिँ भयो, त्यत्र चाहिँ शहादत प्राप्त गर्नुभयो भाइहरूले, उहाँलाई सम्मान पनि गर्न चाहन्छु मैले। जुन चाहिँ भयो त्यो क्षति भोलि आएर फेरि नहोला भन्न सकिन्न, तर चाहिँ त्यो हिसाबले चाहिँ अब देश अगाडि चाहिँ जानको लागि चाहिँ त्यस्तो खालको कामहरू चाहिँ अब कहिल्यै नहोस् भनेर चाहिँ मैले भन्छु। त्यो हिसाबमा चाहिँ अब सरकारले अब पोलिसी बनाउँदाखेरि विज्ञहरू जहाँ जहाँको जो जो विज्ञहरू छ त्यसलाई राखेर एउटा छलफल गराएर नै तपाईँको खाका तयार गरेर अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
त्यो राजनीतिको कुन तहसम्म तपाईँले काम गर्नुभएको अनुभव छ पार्टीमा?
मेरो त यो म चाहिँ पार्टीमा चाहिँ महाधिवेशन प्रतिनिधि म भएको व्यक्ति हो, महाधिवेशन प्रतिनिधि भएँ। अनि त्यसपछि यहीँ नगरमै चाहिँ थिएँ त्योभन्दा पहिला महाधिवेशन प्रतिनिधि भइसकेपछि अहिले चाहिँ मेरो यो राजनीतिको चाहिँ पहिलो पाइला हो।
ठुला नेताहरूसँग कस्तो सङ्गत छ तपाईँको? सङ्गत गर्नुभएको छ यसरी आदान प्रदानमै?
होइन, सङ्गत त भइहाल्छ, अब चाहिँ काम परे
होइन, आदान कतिपय नेतालाई प्रत्यक्ष उनीहरूको बानी बेहोरा इत्यादि चिन्ने त्यो तपाईँसँग मौका मिलाएको छ कि छैन?
होइन, मिलेछ, नमिल्ने कुरो भएन, मिलेछ मिलेछ।
मिलाएको छ, मिलाएको छ। त्यो देख्दाखेरि उनीहरूमा के कमी जस्तो लाग्छ जसले गर्दा आज हामी यहाँ छौँ?
कमी त यो चाहिँ कस्तो भन्दा देश चाहिँ चलाउने तर चाहिँ कसैलाई नगरेर आफ्नो हिसाबले अगाडि बढ्ने त्यो चाहिँ अलिकति मिलेन कि, जस्तो मैले अघि भने नि जस्तो चाहिँ कुनै चाहिँ एउटा उद्योग मन्त्री भएँ म मान्नुहोस् भने उद्योगको साथीहरूले त्यसलाई के के सुधार गर्नुपर्छ र बाह्य लगानी यहाँको निजी क्षेत्रलाई कसरी चाहिँ सम्मान गरेर उद्योग चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने खालको चाहिँ एउटा जुन ऊ गर्नुपर्ने हो, त्यो सरसल्लाह नगरेर एक्लै चाहिँ अगाडि चाहिँ बढ्दाखेरि नै यो चाहिँ अलिकति देश अगाडि बढ्न सकेन कि नेताहरूले चाहिँ दोहोर्नु होइन कि भने जस्तो लाग्छ मलाई।
के कारणले तपाईँ अब तल भुइँबाट उभिएको मान्छे हुनुहुन्छ, एउटा व्यवसायमा हुनुहुन्छ, त यति चिन्ता लिनुहुन्छ भने उनीहरू त 14 वर्ष जेल बसेका छन्, बन्दुक बोकेर हिँडेका छन्, के कारणले उनी त्यस्ता भयो त फेरि?
होइन, एउटा जेल बसेर मात्रै भएन, हेर्नुहोस् अब एउटा अनुभव अलिकति उ गरेर पनि जान पर्यो। नेताहरूले एकलौटे रूपमा अगाडि बढ्नुहुन्छ, त्यो हिसाबले पनि अब देश चलाउन अलिकति गाह्रो त भयो। अहिलेसम्म देश त चल्यो नि त, हामी चाहिँ सबै दलहरूले चाहिँ चलायौँ, हाम्रा नेताहरूले चलाउनु भयो, तर चाहिँ जुन हिसाबले चाहिँ जानुपर्ने थियो जान नसकेर त यो चाहिँ खास देशमा विकास नै भएन। त्यही मान्नुहोस् न, एउटा एयरपोर्ट बनाएर विदेशी ऋण लिएर एयरपोर्ट बनाएर त्यो चाहिँ अहिलेसम्म चाहिँ चलाउन सकिएन। पोखराको त्यस्तै छ, यहाँको त्यस्तै छ। त्योभन्दा पहिला चाहिँ सरकारले चाहिँ यसलाई कसरी चलाउने, कसरी चाहिँ ऋण लिएर चाहिँ त्यसको कसरी हामीले तिर्ने, त्यसको आय स्रोत चाहिँ कहाँबाट चाहिँ जेनेरेट गर्ने भन्ने खालको नसोचिकन चाहिँ एउटा हँचुवाको भरमा चाहिँ जुन नेताहरूले काम गर्नुभयो त्यसलाई अलिकति चाहिँ सचेत भएर काम गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
अब यत्रो ठुलो प्रोजेक्ट पनि हचुवामा गर्दा रहेछन् यिनीहरू।
होइन, हँचुवा जस्तै त भयो त, नभए चलिराख्दै होला नि हजुर अलिकता।
अब त्यहाँ त कुरुस त भ्रष्टाचारको कुरा पनि सुन्थ्यौँ हामी,
होइन, अब त्यो भ्रष्टाचार छ, अब अनेक होला, अब त्यो आफ्नो ठाउँमा छ। अब मैले उहाँहरूको चाहिँ त्यति चाहिँ अब विरोध गर्ने अहिले चुनावको बेला आएर नेताहरूको तथ्य अब भनेछ, अब समिति नै खडा छ गर्छ, अब चाहिँ खै त्यसको चाहिँ समिति छ, अब समितिले पनि खै केही काम गरे जस्तो लागेन।
होइन? विरोधको कुरै हो भने तथ्य त जनसमक्ष राख्नु पर्यो नि त। समितिले पनि माल खाएर गलत रिपोर्ट दियो भन्थे त फेरि।
अब देश त यस्तै गरेर चलेछ। यो एउटा सुशासन र भ्रष्टाचार मुक्त समाज नबनाएसम्म हाम्रो देशमा अलिकति गाह्रै छ। त्यो हिसाबले नै हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
अब कसरी बढाउनु त? ल अब तपाईँ अन्त्यतिर आउनु भएको छ आजको कार्यक्रमको सन्दर्भमा, अब कसरी सुधार्नु ल भन्नु, यसो आश्वस्त बनाउनुहोस् हामीलाई।
अब मैले त भनिसकेँ हजुरलाई, अब नेपाली अब चाहिँ यो मैले त हजुरलाई भनिसकेँ, देशमा चाहिँ नेपाली कांग्रेसको सरकार अब आइसकेर एउटा बहुमत सरकार भइसकेपछि मैले भने हजुरलाई यो चाहिँ तपाईँको के भन्दाखेरि अब यसलाई खाका कोरेरै यसका चाहिँ नीतिहरू जुन सम्बोधन गर्न छ, कोही चाहिँ संविधानको लेखन गलत होला, सच्याउनु पर्ने केही बुँदा होला, त्यसलाई सच्याउनु पर्ने, देशका जुन विभिन्न नचाहिने चाहिँ सरकारी अफिसहरू छन्, एउटा चाहिँ अफिसले चाहिँ सबै अरू क्षेत्र हेर्न सक्छ भने त्यसलाई छुट्टै राखेर त्यहाँ तलब खुवाउने काम गरिएको छ, त्यसलाई पनि हटाएर एउटा खर्च चाहिँ मिनिमम चाहिँ हुने खालको एउटा चाहिँ सरकारले चाहिँ त्यो खालको चाहिँ एउटा सोच लिनुपर्ने। त्यसपछि देश बनाउन अब कसरी जाने भनेर एउटा चाहिँ खाका एउटा चाहिँ पार्टीभित्र बसेर त्यो बनायो भने चाहिँ देशलाई चाहिँ अगाडि बढाउन त्यस्तो दुःख छैन।
ल ठिक छ। अब यो निर्वाचनमा तपाईँ यहाँबाट विजयी भएर जानुभयो, तपाईँलाई म एउटा मन्त्रालय दिन चाहन्छु, कुन मन्त्रालय लिनुहुन्छ तपाईँ?
दिनुहोस् मलाई उद्योगै दिनुहोस्, स्वास्थ्य दिनुहोस्।
ल उद्योग दिएँ, अब कसरी उद्योग चलाउनुहुन्छ एकचोटि सुनाइदिनु त हामीलाई।
होइन, म भने नि त अब यहाँ चाहिँ उद्योगको नीति जो चेन्ज गर्नुपर्ने छ, अप्ठ्यारा त्यहाँ चाहिँ जुन छन् त्यहाँ चाहिँ अप्ठ्यारा बुँदाहरू छन्।
अँ अँ अँ
अब जस्तो भारतमा के छ भन्नुहुन्छ भने हामी नेपालीलाई त्यहाँ गएर उद्योग लगाउने अनि त्यहाँ चाहिँ तपाईँको 5 करोड चाहिँ लगेर उद्योग एउटा लगाउनु हो भने त्यसको चाहिँ सब्सिडी सरकारले त्यसलाई दिन्छ।
अँ अँ अँ
अनि तपाईँ कर नतिर्नुहोस्, तपाईँले 10 वर्ष ल तपाईँले यहाँ चाहिँ काम गर्नुहोस्, तपाईँले आयकर नतिर्नुहोस्, यहाँ रोजगारी सिर्जना गर्नुहोस्, त्यसपछि बल्ल तपाईँले तिर्नुहोस्।
अँ अँ अँ
त्यस्ता खालका चाहिँ जुन छन् बाहिर देश हाम्रोभन्दा बाहिर, अनि त्यसै गरेर हामीले चाहिँ ल गरौँ न त विदेशी लगानी लियौँ, यहाँको निजी क्षेत्रलाई चाहिँ उठाऊँ, यहाँको निजी क्षेत्रलाई चाहिँ अगाडि बढाउँ, ल आउनुहोस् तपाईँहरू चाहिँ उद्योग धन्दा लगाउनुहोस्, तपाईँ 5 वर्ष चाहिँ केही नगर्नुहोस्, रोजगारी दिनुहोस्, सिर्जना दिनुहोस्, तपाईँको सुरक्षा चाहिँ सरकार ग्यारेन्टी छ भनेर त्यो यस्तै खालको चाहिँ ऊ भयो नीति नियम भने चाहिँ चलिहाल्छ।
अँ। जस्तो मैले के सुनेको छु भनेदेखि कर नतिर्दा दण्डित हुने होइन कि कर बुझाउन जाँदा घुस खुवाउनु पर्छ भनेर मैले सुनेको छु।
त्यो एकदम त्यो भएकै कुरा हजुर, अब पक्का हो।
त्यो पक्का हो? त्यो
अब कर बुझाउन जाँदा भन्नुहोस्, अनेक भन्नुहोस्, एउटा उद्योग दर्ता अरूको त कुरा छैन, एउटा एआइए गराउनु पऱ्यो भने 1.5 वर्ष 2 वर्ष लाग्छ लाइसेन्स लिनु भने।
एउटा लाइसेन्स लिनु पर्यो भने
मेरै होटल हायत छ अहिले बुटोलमा, उसको आइए गराउँदाखेरि एआइए गराउँदाखेरि म 2 वर्ष खेपेँ। दुई वर्ष खेप्नुपर्ने एउटा होटल बनाउनलाई मन्त्रालय चाहिँ धाइराख्नु पर्ने हो र यो देशमा?
दुर्गा प्रसाईको मेडिकल कलेज 13 वर्ष अदालत धाउनु पर्यो।
है यस्ता यस्ता चाहिँ छन् र कसरी काम हुन्छ देशमा? यसलाई चाहिँ
कसको दोष रहेछ यो? कसलाई के गर्ने? यिनीहरूलाई त कारवाही गर्नुपर्छ के हो
अब तपाईँको चाहिँ अनेक छन्। अब यहाँ भनेर अब म व्यवसायी क्षेत्रकै भएको हुनाले यस्ता कुराहरू गर्दाखेरि फेरि अलिकति नकारात्मक सोच भएको भोलि आएर चाहिँ उहाँहरूसितै फेरि काम गर्नुपर्ने अवस्था छ।
मान्छे? फेरि
त्यो गर्दा अब धेरै कुरा नभनौँ, अब पछि चाहिँ भनौँला हजुर।
अब तपाईँले आफ्नो कुरा राम्रोसँग भन्नुभयो, अझै मनमा लागेको केही कुरा छ भने?
हस् हस्, धेरै नगरौँ सर। होइन, म के भन्दाखेरि म रुपन्देही क्षेत्र नम्बर 2 बाट जस्तो मैले एउटा के गरेछु भने तपाईँको चाहिँ यहाँ यो कृषिको हिसाबमा तपाईँको यो लुम्बिनी प्रदेश लगायत चाहिँ अर्को प्रदेश नै पर्छ। एउटा मैले के गरेँ भने एउटा चाउचाउ जुन हुन्छ 50 रुपियाँको चाउचाउ, करेन्ट चाउचाउ भनेर आउँछ, पहिला त्यो चाहिँ कोरियाबाट आउँथ्यो 200 रुपियाँ मोटामोटीमा। त्यसलाई नेपालमै बनाउनु पर्यो भनेर 8 वर्ष पहिला त्यो चाहिँ हामी सुरु गऱ्यौँ। सुरु गर्दाखेरि त्यसमा चाहिँ गाउँको एउटा अकबरे खुर्सानी हुन्छ, त्यो खुर्सानी हालेर गराउने भनेर सुरु गरेपछि अनि त्यहाँ गाउँमा खुर्सानी पाएन। नपाएपछि किसानलाई चाहिँ हामीले प्रेरित गरेर उहाँहरूलाई चाहिँ एउटा ऋण स्वरूप चाहिँ हामीले चाहिँ उहाँहरूलाई पछि चाहिँ त्यसैमा त्यही अकबरे खुर्सानी ल्याएर त्यो चाहिँ कटाउने गरे। अनि उहाँहरूलाई हामीले प्रोत्साहन गऱ्यौँ, ल तपाईँहरू यो चाहिँ 10-10 लाख रुपियाँ लगेर 100-100 जनाको चाहिँ एउटा कृषक समूह बनाउनुहोस् अनि यो खेती गर्नुहोस्। त्यो खेती चाहिँ उत्पादन भएको चाहिँ अकबरे खुर्सानी त्यो चाहिँ सुनिश्चित गरेर हामीले चाहिँ उद्योगले किन्छ भनेर त्यो चाहिँ गरिसकेपछि अहिले गुल्मी भन्नुहोस्, बागलुङ भन्नुहोस्, पाल्पा भन्नुहोस्, अर्घाखाँची भन्नुहोस्, विभिन्न ठाउँमा त्यो चाहिँ गाउँको पहाड पहाडमा अहिले चाहिँ अकबरे खुर्सानीको खेती छ। त्यो खरिद गरेर चाहिँ हाम्रो उद्योगले लिन्छ अनि त्यसपछि हामीले 25औँ राष्ट्रमा चाहिँ यो चाउचाउ बनाएर पठाउने गरिन्छ, करेन्ट चाउचाउ है। त्यो के भयो त भन्दाखेरि अस्ति एकजनाले भन्नुभएको थियो, यो एउटा कृषकको यस्तै भेलामा कृषि क्रान्ति भनेको के हो, यहाँ सरकारले भनिरहेको छ कृषि क्रान्ति, तपाईँको के हो यो कृषि क्रान्ति भनेको थाहा छ भनेर मलाई सोध्नुभएको थियो। अनि यहाँ चाहिँ मोटामोटी 1 अरबभन्दा भित्रको कृषकहरू खुर्सानी हाम्रो उद्योगले किन्छ, बाहिरबाट आउने खुर्सानी चाहिँ विस्थापित छ। भनेपछि के भयो त भन्दा यहाँ चाहिँ नगदे बाली कृषकले चाहिँ खुर्सानी ल्याउँछ, तुरुन्तै पैसा पाउँछ, विदेशबाट चाउचाउ बेच्छ अनि विदेशबाट डलर आउँछ, किसानले पायो। तपाईँको धेरै 1 अरबभन्दा भित्रको चाहिँ अहिले खेती चाहिँ हामी चाहिँ पहाड पहाडका डाँडा डाँडामा चाहिँ लगाएका छौँ अहिले।
अहिले
भन्नाले किसानले लगाउनु भएको छ, त्यसको खरिद चाहिँ हामी गरेका छौँ। भनेपछि यो तपाईँको चाहिँ सरकारले गर्न नसकेको एउटा चाहिँ कृषि हो। अब अकबरे खुर्सानीको चाहिँ खेती गरेर एउटा चाहिँ हाम्रो उद्योगले यो चाहिँ कृषिमा आधुनिकीकरण भन्नुहोस्, यसलाई चाहिँ कृषि चाहिँ अब के भन्ने, व्यवसायीकरण भन्नुहोस् होइन, व्यवसायीकरण गरेर यहाँका चाहिँ जनता विदेशबाट चाहिँ काम गरिरहेको विदेशमा बसेर नेपाली अहिले आएर खुर्सानी खेती गर्दैछ।
व्यवसायीकरण भनौँ,
त्यो त चाहिँ व्यवसायीकरण, व्यवसायी जुन चाहिँ यो उहाँहरूले गर्नुभएको छ। यस्तै खालको चाहिँ नेपालमा चाहिँ कृषि सम्बन्धी धेरै चाहिँ यस्ता ठाउँहरू छन्। यो ठाउँ यस्तै गरियो भने कृषकहरूको चाहिँ जीविकोपार्जन नै हुने, हाम्रो चाहिँ के अरे उद्योगले पनि बाह्यबाट चाहिँ हाम्रो देशको पैसा बाहिर पनि नजाने अनि बाहिरबाट चाहिँ हामीलाई पैसा आउने भनेपछि देशको कृषकको पनि भलो, हाम्रो पनि भलो, सबैको भलो, रासो आयो, सबै चाहिँ हिसाबले चाहिँ त्यसरी बढ्यो भने एउटा चाहिँ सहज हिसाबले।
राजस्व पनि आयो।
अन्त्यमा चाहिँ म के भन्छु भने रुपन्देही क्षेत्र नम्बर 2 बाट नेपाली कांग्रेसको तर्फबाट म चुन्न प्रसाद पौडेल एउटा उम्मेदवार बनेको छु। यसमा चाहिँ अब आउने 21 गतेको निर्वाचनमा रुख चिन्हमा मतदान गरी यहाँका तमाम चाहिँ मतदाताहरूले चाहिँ मलाई विजय गराउनुहुनेछ भन्ने म पूर्ण आशासहित हजुरसँग बिदा हुन्छु। हस्, धन्यवाद।
ल, तपाईँलाई पनि शुभेच्छा छ, धन्यवाद।
हस् हस्, धन्यवाद।